यहाँहरू सबैलाई सादर नमस्कार। शिक्षक सेवा आयोगले आर्थिक वर्ष 2082/83 लक्षित गरेर शिक्षकको विज्ञापन अनि पदपूर्ति लगायत अध्यापन अनुमति पत्रका विभिन्न परीक्षाहरू सञ्चालन गरेर जुन वार्षिक कार्यतालिका भर्खरै सार्वजनिक गरेको छ 2082 श्रावण 1 गते, त्यसलाई आज हामी प्रस्तुत गर्न चाहन्छौँ र यसमाथि व्यापक छलफल गर्न चाहन्छौँ। अब हामी यस वर्ष शिक्षक सेवा आयोगले जुन पदपूर्तिको लागि जुन तालिका प्रस्तुत गरेको छ, यो तालिकालाई हामी व्याख्यात्मक रूपमा चर्चा गर्न चाहन्छौँ। सर्वप्रथम हामी प्राथमिक, निम्न माध्यमिक तथा माध्यमिक तहको द्वितीय श्रेणी र प्रथम श्रेणीमा हुने बढुवाको सम्बन्धीमा के छलफल गर्न चाहन्छौँ। यो प्रावि, निमावि र माध्यमिक तहको द्वितीय तह र प्रथम श्रेणीको लागि गरिने बढुवा दुई किसिमले गरिन्छ। एउटा 25% आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट र अर्को चाहिँ 75% पद चाहिँ कार्य सम्पादन मूल्याङ्कनबाट गर्ने जुन हाम्रो शिक्षा नियमावली लगायत हाम्रो शिक्षा सेवा आयोग नियमावली जुन हामीलाई अधिकार दिएको छ, त्यसअनुसार 25% आन्तरिक प्रतियोगितात्मक परीक्षाको सेड्युल चाहिँ यस प्रकार रहेको छ। हेर्नुहोस्, यसको प्रतिशत निर्धारण र अथवा पद सङ्ख्या निर्धारण चाहिँ श्रावण महिनामै हुनेछ। विभिन्न इकाइहरूले आफ्नो स्थानीय तहमा भएको दरबन्दीको आधारमा जुन डाटा दिइसकेका छन् त्यसअनुसार शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सङ्ख्या शिक्षक सेवा आयोगलाई प्रदान गरिसकेको छ र शिक्षक सेवा आयोगले चाहिँ यसैलाई अब कति सङ्ख्या चाहिँ 25%मा र कति सङ्ख्या चाहिँ 75%मा भनेर किटान गर्ने काम चाहिँ श्रावण महिनामा गर्नेछ। यसैका आधारमा अब विज्ञापन हुन्छ। यसको विज्ञापन चाहिँ श्रावण महिनामै हुन्छ। अनि यसमा चाहिँ सामान्य परीक्षा भन्ने हुँदैन, सिधै वस्तुगत विषयगत परीक्षा हुन्छ अथवा यसमै अब्जेक्टिभ पनि सब्जेक्टिभ पनि एकै दिन एकैचोटि परीक्षा हुने हुनाले यो विषयगत परीक्षा चाहिँ यसको कार्तिक महिनामा हुन्छ, कार्तिक महिनामा हुन्छ। अनि यसको विषयगत परीक्षाको नतिजा प्रकाशन चाहिँ पुस महिनामा हुन्छ र यसको अन्तर्वार्ता लगायत थप प्रक्रियाहरू फागुनमा हुन्छ र सिफारिस पनि यसको अन्तर्वार्ता लगत्तै सिफारिस पनि हुन्छ। प्रावि, निमावि र माध्यमिक तहको द्वितीय र प्रथम श्रेणीका बढुवाका प्रतियोगितात्मक परीक्षाको प्रतिशत निर्धारण पनि श्रावण महिनामा, विज्ञापन पनि श्रावण महिनामा, परीक्षा कार्तिक महिनामा हुने अनि नतिजा प्रकाशन पुसमा हुने, अन्तर्वार्ता फागुनमा हुने र सिफारिस पनि फागुनमा हुने। अनि कार्य सम्पादन मूल्याङ्कनको पनि यो सँगसँगै नै हुन्छ, यस सँगसँगै नै हुन्छ। यसको लागि चाहिँ लिखित परीक्षा दिनु पर्दैन। हामीले जुन भरिएका कार्य सम्पादन मूल्याङ्कनका फारमहरू छन्, जुन शिक्षक सेवा आयोग नियमावली 2057 को अनुसूची 1 मा दिएको ढाँचामा हामीले कार्य सम्पादन मूल्याङ्कन भरेका हुन्छौँ, त्यसैको आधारमा चाहिँ यसको बढुवा हुने हुन्छ। अब हामी जान्न चाहन्छौँ अध्यापन अनुमति पत्रको यसपालिको सेड्युल के छ त। यस वर्ष शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्रका लागि यसमा चाहिँ अब के गरे प्रतिशत निर्धारण गर्नुपर्ने हुँदैन, यो खुल्ला प्रकृतिको हुन्छ। त्यस कारण यसको विज्ञापन चाहिँ सिधै माध्यमिक तहको हकमा श्रावणमा हुने कुरा छ भने आधारभूत तहको हकमा चाहिँ भाद्र महिनामा विज्ञापन हुने कुरा छ। अध्यापन अनुमति पत्रको विज्ञापन माविको श्रावणमा र आधारभूतको भदौमा। यसमा चाहिँ निमावि र प्रावि भन्ने हुँदैन। अध्यापन अनुमति पत्रको लागि चाहिँ सिधै आधारभूत भन्ने छ। यसको चाहिँ भाद्रमा चाहिँ विज्ञापन हुने। अनि परीक्षा सञ्चालन कहिले हुने भन्दाखेरि यसमा चाहिँ विषयगत परीक्षा हुँदैन, केवल सामान्य परीक्षा अथवा वस्तुगत परीक्षा मात्रै हुन्छ। यसको वस्तुगत परीक्षा चाहिँ माध्यमिक तहको कार्तिकमा सञ्चालन हुन्छ भने आधारभूत तहको चाहिँ मङ्सिरमा सञ्चालन हुन्छ। अनि यसको नतिजा प्रकाशन चाहिँ सोही महिनामै, सामान्यतया परीक्षा भएको 15 दिनभित्रमा चाहिँ नतिजा प्रकाशन भइरहेको हामी पाएका छौँ। यसपालिको तालिकाले पनि त्यही बताइरहेको छ, सोही महिना नै नतिजा प्रकाशन हुने। अनि यसमा चाहिँ नतिजा प्रकाशन भएको एक महिनाभित्र, नतिजा प्रकाशन भएको एक महिनाभित्र चाहिँ अध्यापन अनुमति पत्र चाहिँ दिने व्यवस्था गरेको छ, प्रदान गर्ने।
उत्तीर्ण हुने, सफल हुने उम्मेदवारलाई यो नतिजा प्रकाशन भएको एक महिनाभित्र दिने सेड्युल रहेको छ। अब हामी जान चाहन्छौँ खुल्ला प्रतियोगितात्मक परीक्षातर्फका कुराहरूमा। माध्यमिक तह तृतीय, निम्न माध्यमिक तह तृतीय र प्राथमिक तह तृतीय, किनकि खुल्ला प्रतियोगिता परीक्षा चाहिँ तृतीय श्रेणीमा पदपूर्ति गर्ने सिस्टम हुन्छ। पदपूर्तिको किसिम भन्दाखेरि हामी खुल्ला भनिरहेका छौँ। अनि माध्यमिक तहको विज्ञापन चाहिँ मङ्सिर महिनामा, निम्न माध्यमिक तहको विज्ञापन चाहिँ प्रतिशत निर्धारण है, मलाई थोरै माफ गर्नुहोला, कति सङ्ख्या खोल्ने, कुनमा कति खोल्ने भनेर अब यो विभिन्न जिल्लागत रूपमा पठाएका डाटाहरूलाई लिएर उनीहरूले प्रतिशत निर्धारण गर्ने काम चाहिँ माध्यमिक तहको मङ्सिरमा, निम्न माध्यमिक तहको माघमा र प्राथमिक तहको चैतमा प्रतिशत निर्धारणको कार्य हुनेछ भने विज्ञापन गर्ने काम चाहिँ ठिक अब हामीले यसलाई यहाँ उल्लेख गर्न चाहन्छौँ। माध्यमिक तहको विज्ञापन गर्ने काम मङ्सिरमा नै हुनेछ, अनि निम्न माध्यमिक तहको विज्ञापन गर्ने काम फागुनमा, अनि प्राथमिक तहको विज्ञापन गर्ने चाहिँ वैशाखमा। यो वैशाख भनेको चाहिँ 2083 वैशाख पर्न आउँछ। हेर्नुहोस्, यहाँभन्दा अगाडिका सबै डाटाहरू चाहिँ 2082 का हुने यिनीहरू, यो चाहिँ 2083 वैशाखको लागि लिएको समय रह्यो। अब हामी माध्यमिक तहको मङ्सिरमा विज्ञापन भएपछि सामान्य परीक्षा कहिले सञ्चालन हुन्छ त भन्दाखेरि सामान्य परीक्षा चाहिँ फागुनमा, अनि यसको विषयगत परीक्षा चाहिँ कहिले हुने भयो त भन्दाखेरि यस सामान्य परीक्षाको नतिजा आउनु पर्यो पहिला त, नतिजा कहिले आउने भयो त चैतमा, अनि यसको विषयगत परीक्षा कहिले हुने भयो त भन्दाखेरि जेठमा। हामी यो कार्यतालिका यसरी हेर्न सक्छौँ। अब यसको जेठमा भएको परीक्षाको नतिजा चाहिँ अर्को वर्ष, अर्को आर्थिक वर्षमा निस्किने हुनाले यहाँ चाहिँ सेड्युल दिएको छैन। यसरी बुझ्नुहोस् हजुरहरू, यहाँभन्दा पछाडि चाहिँ यसको समय तालिका सार्वजनिक गरिएको छैन। अब न्यून माध्यमिक तहको तृतीय तहको खुल्ला प्रतियोगिता परीक्षाको प्रतिशत निर्धारण माघमा, सामान्य विज्ञापन सूचना निकाल्ने काम फागुनमा र सामान्य परीक्षा सञ्चालन चाहिँ कहिले हुने भयो त भन्दाखेरि जेठमा। सामान्य परीक्षा जेठमा आउने भयो अनि विषयगत परीक्षा चाहिँ जेठमा भएको परीक्षाको नतिजा आएपछि गर्नुपर्ने हुन्छ। त्यो अर्को आर्थिक वर्षमा पर्न आउँछ। यसको पनि सेड्युल हामीले यहाँ उल्लेख गर्न सकेनौँ। यसको नतिजा चाहिँ हामी निकाल्न सक्छौँ होला, सम्भवतः जेठमै निकाल्ने होला, मैले यो उल्लेख गर्न यहाँनिर थोरै बिराएँ। अनि विषयगत परीक्षा चाहिँ अर्को आर्थिक वर्षमा पर्ने हुनाले यहाँ उल्लेख गरिएन। अब आयो प्राथमिक तृतीय तहको प्रतियोगिताको कुरा। चैतमा प्रतिशत निर्धारण, वैशाखमा सूचना प्रकाशन र सामान्य परीक्षा चाहिँ असारमा, सामान्य परीक्षाको नतिजा पनि असारमा, विषयगत परीक्षा चाहिँ अर्को आर्थिक वर्षमा पर्न गयो। हेर्नुहोस्, अब हामीले यहाँ थोरै यो माध्यमिक तृतीय, निम्न माध्यमिक तृतीय फेरि पनि लेखेका छौँ यहाँनिर। यो किन लेखिएको भन्दाखेरि हामीले गत वर्षको विज्ञापनमा भएका परीक्षाहरूको केही नतिजाहरू आउन अझै पनि हाम्रो बाँकी नै छ। हेर्नुहोस्, विशेष गरी माविको पनि हाम्रो यो विषयगतको नतिजा आइसकेको छैन। हेर्नुहोस्, विषयगत नतिजा कहिले आउँछ त भन्दाखेरि यहाँ हेर्नुहोस्, अब यही श्रावणमा आउँदैछ, 2082 श्रावणमा आउँदैछ। उहाँहरूको अन्तर्वार्ता भाद्रमा आउँदैछ। नतिजा प्रकाशन लगायतका कामहरू चाहिँ अब अगाडि बढ्दैछ। यसमा हेर्नु सबै सिफारिस लगायतका कुराहरू चाहिँ सिफारिस चाहिँ असोजमा आउँदैछ। अनि न्यून माध्यमिक तहको पनि सबै कुरा बाँकी नै छ। हेर्नुहोस्, न्यून माध्यमिक तहको त हाम्रो विषयगत परीक्षै भएको छैन। माध्यमिक तहको असोजमा सिफारिस भइसकेपछि निम्न माध्यमिक तहको चाहिँ हाम्रो अस्ति जेठमा परीक्षा त भइसकेको छ। अब त्यसको नतिजा हाम्रो अनि त्यो भदौमा चाहिँ विषयगत परीक्षा हुँदैछ। यसको विषयगत परीक्षा सञ्चालन हुने चाहिँ कहिले त भन्दाखेरि भदौमा। अब विषयगत परीक्षा भदौमा सञ्चालन भइसकेपछि त्यसको नतिजा प्रकाशन चाहिँ मङ्सिरमा हुने अनि अन्तर्वार्ता माघमा हुने र सिफारिस फागुनमा हुने कार्यतालिका छ। यसपालि प्राथमिक तहको विज्ञापन हुन सकेन, त्यस कारण प्राथमिक तहको हामीले यहाँ सेड्युल राख्न परेन। अब करार सूचीको कुरा आयो। हरेक तहको विषयगत परीक्षाको नतिजा आइसकेपछि, अन्तर्वार्ता भइसकेपछि जब उनीहरू सिफारिस हुन्छन्, त्यो सिफारिस भइसकेको एक महिनाभित्र करार सूचीहरू प्रकाशित गर्ने नियम रहेको छ। एक महिनाभित्र भनेर बुझौँ हामी। अन्तिम सिफारिस भएको एक महिनाभित्र चाहिँ सम्बन्धित तहको करार सूची निकालिन्छ। मावि, निमावि, प्राविको तिनटै कुरा छ। अब हामी यसपालिको लागि मुख्य हाम्रो जोड दुईटा कुरामा देखियो, हेर्नुहोस्। एउटा अध्यापन अनुमति पत्र माध्यमिक तहको साउनमा विज्ञापन हुँदैछ, कार्तिकमा परीक्षा हुँदैछ भनेर बुझ्नु पर्यो यहाँहरूले, र नतिजा पनि कार्तिकमै आउँछ भनेर बुझ्नु पर्यो। आधारभूत तहको चाहिँ भदौमा विज्ञापन हुँदैछ, मङ्सिरमा परीक्षा हुँदैछ र मङ्सिरमै नतिजा आउँछ भनेर बुझ्नु पर्यो भने खुल्ला प्रतियोगितात्मक परीक्षाको लागि चाहिँ माध्यमिक तहको मङ्सिरमा विज्ञापन हुँदैछ, न्यून माध्यमिक तहको फागुनमा विज्ञापन हुँदैछ, प्राथमिक तहको अब आउने वैशाखमा विज्ञापन हुँदैछ भनेर यसै अनुसार यहाँहरूले तयारी गर्नु पर्यो भने यदि यहाँहरू पहिले नै शिक्षक सेवा आयोगको परीक्षा दिएर स्थायी भइसक्नु भएको छ र यहाँहरूको सेवा अवधि कम्तीमा 5 वर्षभन्दा माथि भइसकेको छ भने यहाँहरू बढुवाको लागि योग्य हुनुहुन्छ र बढुवामा योग्य भएका शिक्षक साथीहरूले चाहिँ यसपालि प्राथमिक, न्यून माध्यमिक र माध्यमिक तहको बढुवाको द्वितीय र प्रथम श्रेणीका परीक्षाहरूको प्रतिशत निर्धारण श्रावणमा, विज्ञापन पनि यही श्रावणमा, परीक्षा चाहिँ कार्तिकमा हुँदैछ। यसको परीक्षा केवल 100 पूर्णाङ्कको 40वटा वस्तुगत प्रश्न र 6वटा विषयगत प्रश्न गरी जम्मा 60 यो र 60 40 गरेर 100 पूर्णाङ्कको सिधै विषयगत परीक्षा हुने गर्छ र यो चाहिँ कार्तिक महिनामा सञ्चालन हुँदैछ, जसको नतिजा पुसमा आउँदैछ। यसका लागि यहाँहरूलाई तयारी गर्नको लागि हार्दिक शुभकामना समेत दिन चाहन्छु। धन्यवाद।